मर्निङ सबैलाई। एक्सर्साइज पनि भयो है मेरो, यो पनि भयो, रनिङहरू पनि भयो। अब लाग्यो योगातिर। साथीहरू, आज चाहिँ म बिहानै है, किनकि खाना बनाएँ, अब खाएर कोही स्कुल जाने, कोही अब अफिस जाने भएको भएर बनाइसकेको छु। अब यति छिटो बनाएँ कि अब गएर बल्ल एक्सर्साइज गर्छु कि म। यसमा चाहिँ भात। र आज हाम्रोमा यहाँ के बनाउनु पर्यो, नमकिन, नमकिन खास्ता होइन, के के हो।
खुल्ला
अब त्यसपछि ठेकुवा बन्दैछ, हेर्नु होला कसरी बनाउनु। पहिला यसलाई बेल्ने, अब यसलाई के गर्ने फेरि फोल्ड गर्ने, कसरी। यहाँ तेल गरम हुँदैछ, यसरी फोल्ड गर्ने। फोल्ड हुन्छ कि हुन्न, हुन्छ कि हुन्न, भयो, ल भयो, हुने रहेछ, राम्रै भयो।
हुन्छ, किन हुन्न। अहिले पाकिन दिनु मजाले रातो हुँदाखेरि अनि बल्ल निकाल्नु।
रातो हुन्छ नि बल्ल। अब निकाल्ने बेला भएन,
अझै अलि रातो गर्नुपर्छ, अझै बिचमा रातो,
अझै बाँकी छ।
अलि बिचमा काँचै रहन्छ क्या।
यसलाई त फोल्ड फोल्ड गर्दै जानुपर्ने रहेछ कि है। ल मार्केट गएर आइयो, ब्याग नकिनिकन। अब आइसकेपछि खाना पनि खायो। अब यो दिउँसोको काम बनाएर राखिदियो, जहिले खाँदा पनि हुन्छ होइन, न बिग्रेला न के होला। यस्तै सिँगी हाल्ने रहेछ, यस्तै खडा हालिदिने। त्यसपछि गएर हामी एकजनाले त मिल्दैन, मलाई राम्ररी आउँदैन, यहाँ साथी र म भएर दुईजनाले बनाउँदैछ।
मिल्छ, एकजनाले पनि मिल्छ,
अब यसलाई चाहिँ अलिकति पाकेपछि यसरी फोल्ड गर्ने, यसरी दबाउनु पर्छ। ल हेर्नु,
दबाउन त पर्दैन यसलाई।
ल अब अझै अर्को फोल्ड।
अलि
के भयो,
चुरो बहुत तल भयो के,
माथि चाहियो,
माथि भएन, अलि हातले पल्टाउन अलिक गाह्रो हुन्छ नि।
तल गरिदिने,
कसरी तल गर्नुहुन्छ?
योभन्दा त्यो तल छ अझै होइन। ल अब यो पनि रेडी हुन थाल्यो, यो पनि हाम्रो बनिसक्यो है यो चाहिँ। अब अरू चाहिँ बन्न बाँकी छ नमकिन, यहाँ अझै अलिकति बाँकी छ।
भन्दैछ
अब भ्याइयो है यो चाहिँ।
भने त बेच्न जे पनि पाइन्छ।
हाम्रो नमकिनको पालो है, नमकिन बनाउने। ए नमकिनको रेडी हुँदैछ, त्यसपछि फेरि समोसा बनाएर खाने। कस्तो राम्रो हुन्छ, बच्चालाई नास्ता पनि भयो, ठुलो मान्छेलाई पनि भयो। जाँगर चलायो भने घरमै आनन्दै खाने भए आउनु, एक पिस त दिन्छु। यही हो दिनभरिको काम सीताको।
सबैले आइदियो भने
ल नमकिन चाहिँ यहाँ यसरी बनाउँदैछु है, हेर्नु, दुईजना मिलेर साथी र म भएर, नत्र भने त कहाँ यो बनाउन टाइम लाग्छ। यहाँ फेरि आलु बोइल समोसाको लागि, त समोसाको लागि रेडी पनि हुँदैछ। के भन्छ अरे यसलाई,
समोसाको आलु चोखा।
आलु चोखा समोसामा भर्ने। यता नमकिन हुँदैछ, नमकिन पनि रेडी, यता यो पनि रेडी खास्ता, यता समोसा पनि हुँदैछ है। ल खाने भए आउनु, हाम्रो दिनभरिको काम यही हो आज। पनि रेडी, अझै पाक्दैछ उता छ। अनि यो खास्ता पनि, त्यहीमाथि समोसा नास्ता खाने भए आउनु होला। अझै एउटा आइटम चाहिँ पकाउनै बाँकी छ, त्यो पनि अहिले देखाउने छु। हेर्नु त, यति गऱ्यो भने किन किनेर खाने बजारमा होइन, आफ्नो घरको यति राम्रो अर्ग्यानिक भनौँ, होममेड। बाँकी नै छ।
अब रेडी भयो, धेरै चाहिँ नबनाएको घरको लागि। अब यसलाई फ्राई गर्छु एकछिनमा।
लडेपछि कुनै कुरा
चाहिँ हाम्रो ठेकुवाको लागि रेडी हुँदैछ। नरिवल पनि गयो होइन, झन् सुकमेल अनि घिउ। अब एकछिनमा रेडी हुन्छ है। ल समोसा पनि पाक्दैछ, घरको होममेड है,
अर्ग्यानिक भनिदिनु।
अर्ग्यानिक
सब बजारको हुने, सब बजारको हुने अनि पकाएपछि अरे नाइ मैदा बजारको, तेल बजारको अनि अर्ग्यानिक भयो।
समोसा। सब बजारको नि, आज चाहिँ घरको बजारको, यो आफ्नो घरको चुल्हामा पकाएर अर्ग्यानिक भयो नि त। समोसा पनि रेडी भयो है लगभग, अब निकाल्ने बेला हुन थालिसक्यो। यति है, तर धेरै बनाएन, धेरै खाने मान्छे छैन नि त हाम्रोमा, त्यही भएको भएर अब निकाल्दैछु। ल रेडी भयो है, तातो तातो समोसा। यो पनि है आज बन्दै गरेको आइटम यति धेरै बनेछ एकै दिनमा, के गर्ने, बच्चालाई नास्ता पनि हुन्छ, हामीलाई खाना पनि हुन्छ होइन। आइटम पनि पाक्यो, अझै बाँकी छ, पाक्दै पनि छ।
अहिले सङ्क्रमण पुष्टि भएको छ। नयाँ प्रकरणमध्ये 10 दिन अघि हुने केरलमा 20,045 जना संक्रमित र 91 जनाको मृत्यु भएको अघिल्लो अघिल्लो तुलनामा संक्रमित दर करिब 50% वृद्धि भएको देखाउँछ।
म त यो बाँकी रहेर फेरि बनाउँदैछु साँझमा। क्या मिठो छ, दिउँसो पनि खाएको, क्या क्रिस्पी, यस्तो राम्रो। बच्चाहरूलाई नास्ताको लागि धेरै सजिलो छ।
विपा जस्तै संक्रमित बिरामीबाट सर्ने संक्रामक रोग हो।
मेरो आजको दिनचर्या यसै गरेर गयो बिहानबाट।
ज्वरो आउने, रुगा लाग्ने, छालामा घाउ देखा पर्ने र लामो समयसम्म निको नहुने यसका सामान्य लक्षण हुन्।
सब बनाउन पनि सजिलो छ साथी हो।
संक्रमित।